नमस्कार दर्शकवृन्द, र वीरगञ्जको कर्फ्यूमा हटेको अवस्था छ र 2082 साल वैशाख 1 गते बिहानदेखि नै कर्फ्यू हटेको जिल्ला प्रशासन कार्यालय पर्साको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। र नयाँ वर्षको सँगसँगै वीरगञ्जवासी पर्सावासीको लागि यो सुखद क्षण होस्, सुखद पल होस् र विगतमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै वीरगञ्जका जनता, वीरगञ्जको समाज, वीरगञ्जका कम्युनिटी अगाडि बढुन्। यो नै सन्देश हुन सक्छ नयाँ वर्षको। योभन्दा ठुलो शुभकामना के हुन सक्छ? र आफ्नो स्तरबाट भएका कमी कमजोरीहरूलाई सुधार गर्दै नयाँ वर्ष सबैजनाले मनाऊ। र वीरगञ्जमा अबदेखि आइन्दा कुनै पनि समुदाय, कुनै पनि व्यक्ति, कुनै पनि समूह बीच धार्मिक सद्भाव खलबलाउने अथवा धार्मिक सद्भाव बिगार्ने किसिमको कुनै पनि गतिविधि नहोस्, उच्छृङ्खल गतिविधि नहोस् भनेर हामी अपिल पनि गर्न चाहन्छौँ। र जुन किसिमको लोकालिटीमा एउटा टेरिटोरीमा कर्फ्यू भनिएको थियो, पावर हाउस, शङ्कराचार्य, सिरिसिया पुल र बाइपास रोड, यो क्षेत्रमा कुनै पनि त्यस्तो तडक भडकवाला कार्यक्रम गर्नको लागि अहिले प्रशासनले रोक लगाएको छ। यसमा सबैको ध्यान आकर्षण होस्।